सर्वप्रथम म जी न्युज, टिएनटी र पिपिएनका दर्शकहरूलाई भारतीय गोर्खा परिसंघको तर्फबाट नमस्कार टक्राउँदैछु। भारतीय गोर्खा परिसंघ आसाम प्रदेश समितिको आह्वानमा र उदालगुड़ी जिल्ला समितिको उद्योग र बिटिआर क्षेत्र समितिको सहयोगमा प्रदेश स्तरीय 80औं बलिदान दिवस पालन गर्न हामी गइरहेका छौँ। र हाम्रो जुन 25 अगस्तको दिन जुन बलिदान दिवस छ, यसपालि उदालगुड़ी जिल्ला अन्तर्गत उदालगुड़ी विश्वशान्ति नेपाली विद्या मन्दिर परिसरको गोर्खा भवनमा हामी आयोजना गर्न गइरहेका छौँ। र उक्त सभामा हामीले एक दिनभरिको एउटा प्रोग्राम लिएका छौँ। त्यस प्रोग्राममा भारतीय गोर्खा परिसंघ आसाम क्षेत्र प्रदेश समितिका सभापति लगायत मूल सचिव र भारतीय परिसंघ राष्ट्रिय परिषद राष्ट्रिय तर्फबाट हामीसँग निर्दिष्ट वक्ता हिसाबमा प्रकाश दाहालज्यू, भारतीय गोर्खा परिसंघ राष्ट्रिय सचिव महासचिव उहाँ पनि यहाँ अंशग्रहण गर्न चाहनुहुन्छ। साथै हामीहरूले यो जुन कार्यसूची राखेका छौँ भने बलिदान दिवसको उपलक्ष्यमा शहीद मेजर दुर्गा मल्लको प्रतिमूर्तिमा हामीहरूले यहाँका स्थानीय विशेष गरेर दल सङ्गठन आसाम नेपाली साहित्य सभा, आसाम गोर्खा सम्मेलन, अखिल आसाम गोर्खा छात्र सङ्घका जिल्ला स्तरीयका नेतृत्वहरूलाई पनि हामीले यहाँ समेटेका छौँ। साथै हाम्रो महिला प्रकोष्ठ जति पनि दल सङ्गठनका हुनुहुन्छ उहाँहरूलाई पनि हामीले इतिमध्ये हामी नियुक्ति दिइसकेका छौँ। जम्मैलाई भेला पारेर हाम्रो वीर शहीद मेजर दुर्गा मल्लको जुन बलिदान दिएको थियो भारत स्वाधीन हुनको लागि, उहाँलाई स्मरण गर्नको लागि हामीहरूले पुष्पाञ्जली र माल्यार्पण अर्पण गर्ने कार्यसूची हामीले राखेको छौँ। त्यसमा सहभागी हुनको लागि हामीहरूले विशेष गरेर आज यो हाम्रो जुन पत्रकार भेला छ, यो भेलाको मार्फतबाट हामी विशेष गरेर उदालगुड़ी जिल्ला समिति त्यो अन्तर्गतमा पर्नुभएका जम्मै हाम्रा महानुभावहरूलाई 25 अगस्तको दिन आइतबार बिहान 9 बजे यहाँ गोर्खा भवनमा उपस्थित हुनको लागि हामी आह्वान गर्दैछौँ। साथै भारतीय गोर्खा परिसंघका जति पनि आजीवन सदस्यहरू हुनुहुन्छ समग्र बिटिआर आसाम समितिका, उहाँहरूलाई पनि यो कार्यसूचीमा सहभागिता पुर्याउनको लागि हामी यस प्रचारको माध्यमबाट हामी आह्वान गर्दैछौँ। र विशेष गरेर हामीहरूले विगत दिनमा उदालगुड़ी जिल्लामा यो तरिकाको बलिदान दिवस हामीले भएको देख्न पनि पाएका थिएनौँ। यसपालि परिसङ्घले को उद्योगमा यहाँ बृहत रूपमा हामी कार्यसूचीहरू लिएका छौँ। दिनभरि नै हाम्रो प्रोग्रामहरू हुनेछ र त्यसमा जम्मै हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रममा उपस्थित रहनको लागि भारतीय गोर्खा परिसंघ बिटिआर क्षेत्रीय समितिकोबाट म आह्वान गर्छु। र विशेष के भने जुन बलिदान दिवसमा वीर मेजर दुर्गा मल्लज्यूको जुन भारत स्वाधीनमा जुन अवदान थियो, उहाँले कुन तरिकाले भारत स्वाधीनको लागि उहाँले सहयोग पुर्याउनु भएको थियो, त्यो विषयमा पनि हाम्रो जुन कार्यसूची छ त्यसमा हाम्रो दिनभरि एउटा विशेष उहाँको के अवदान थियो, कुन तरिकाले उहाँले सहयोग गर्नुभएको थियो र त्यो विषयमा पनि हाम्रो दिनभरिको चर्चा परिचर्चा हुनेछ। र बिहान हाम्रो सर्वप्रथम झन्डा उत्तोलन कार्यसूची छ। त्यसमा भारतीय गोर्खा परिसंघ उदालगुड़ी जिल्ला समितिका सभापति खड्ग प्रसाद नेपालीज्यूले झन्डा उत्तोलन गर्नुहुन्छ। त्यसपछि नै हामीले वृक्षारोपणको पनि कार्यसूची राखेका छौँ। भारतीय गोर्खा परिसंघले जहाँ पनि हामी कार्यहरू गर्छौँ, प्रोग्रामहरू गर्छौँ, त्यहाँ एउटा चिनो स्वरूप वृक्षारोपण पनि हामी कार्यसूचीहरू हामीले गरेर आएका छौँ। र यसपालि पनि हामीले यो विश्वशान्ति मन्दिर परिसर गोर्खा भवनमा हामीले यहाँ वृक्षारोपणको पनि कार्यसूची लिएका छौँ। र त्यस्तै खालले हाम्रो बन्ती प्रज्वलनमा पनि हाम्रो स्थानीय संस्था सङ्गठनहरूलाई हामी संलग्न गरेर यो कार्यसूची हामी सफल गर्नलाई चाहँदैछौँ। विशेष गरेर भारतीय गोर्खा परिसंघ एउटा बौद्धिक महलको संस्था हो। हामीहरूले जनभेलालाई विशेष हामीले गुरुत्व दिएका छैनौँ। यहाँ जति पनि संस्था सङ्गठनहरू छन्, जति सबै संस्था सङ्गठनहरूलाई मिलाएर नै परिसंघ अघि बढ्नेछ र यही नै हाम्रो मुख्य उद्देश्य लिएर 25 अगस्तको दिन बलिदान दिवस हामी पालन गर्न गइरहेका छौँ। त्यसैले यो बलिदान दिवस हामी जिल्ला समिति र क्षेत्रीय समितिले उहाँका स्थानीय गोर्खा छात्र सङ्गठनहरूलाई हामीले निम्ताएका छौँ। यो विषयमा तपाईँले अलिकति आलोचना गरेर जोइन्टली गरौँ भनेर र उहाँहरूले भन्न खोज्नुभयो हाम्रो इतिमध्ये आरसी समितिहरू नै बनिसक्यो र यहाँ आरसी समिति बनिसकेपछि तपाईँहरूको फेरि प्रोग्राम लिएर आउन अप्ठ्यारो हुन्छ भन्ने खालको उहाँबाट हामीले एउटा वार्ता सुन्ने बित्तिकै हामी अलिकति हताश पनि भयौँ। हामी सबैलाई समेटेर यो प्रोग्राम गर्न खोजेका थियौँ। सबैको लक्ष्य उद्देश्य एउटै नै हो र अखिल आसाम गोर्खा छात्र सङ्घले पनि बलिदान दिवस खरङमा जुन गर्न जानुभएछ, हामीले पनि गर्न गएको लक्ष्य र उद्देश्य एउटै थियो। तर के कारणमा उहाँहरूले यसलाई अलिकति इच्छा गर्नु भएन, त्यसको लागि हामी दुखित पनि छौँ र आउँदो दिनमा त्यस्तो नहोस्, त्यही नै मेरो कामना छ।
र
हामीहरूले संस्कृतिको दिशामा हेर्न जाँदाखेरि हामीले यो प्रोग्राम गर्नुभन्दा अगाडि नै हाम्रो भुवन मैदालीको नेतृत्वमा एउटा कोरसबाट हामी यो प्रोग्राम स्टार्ट गर्नेछौँ। साथै भारतीय गोर्खा परिसंघ स्टेट समितिका सभापति अमर अधिकारीज्यू यहाँ आएर उहाँको मूल्यवान भाषण राख्नुहुनेछ। साथै हाम्रो निर्दिष्ट वक्ता हिसाबमा राष्ट्रिय पर्यायका हाम्रो राष्ट्रिय सचिव, संयुक्त सचिव प्रकाश दाहालज्यूले निर्दिष्ट वक्ताको रूपमा यहाँ हाम्रो जनसाधारणलाई उहाँले सबैको लक्ष्य उद्देश्य एउटै नै हो र अखिल आसाम गोर्खा छात्र सङ्घले पनि बलिदान दिवस खरङमा जुन गर्न जानुभएछ, हामीले पनि गर्न गएको लक्ष्य र उद्देश्य एउटै थियो। तर के कारणमा उहाँहरूले यसलाई अलिकति इच्छा गर्नु भएन, त्यसको लागि हामी दुखित पनि छौँ र आउँदो दिनमा त्यस्तो नहोस्, त्यही नै मेरो कामना छ। हामीहरूले संस्कृतिको दिशामा हेर्न जाँदाखेरि हामीले यो प्रोग्राम गर्नुभन्दा अगाडि नै हाम्रो भुवन मैदालीको नेतृत्वमा एउटा कोरसबाट हामी यो प्रोग्राम स्टार्ट गर्नेछौँ। साथै भारतीय गोर्खा परिसंघ स्टेट समितिका सभापति अमर अधिकारीज्यू यहाँ आएर उहाँको मूल्यवान भाषण राख्नुहुनेछ। साथै हाम्रो निर्दिष्ट वक्ता हिसाबमा राष्ट्रिय पर्यायका हाम्रो राष्ट्रिय सचिव, संयुक्त सचिव प्रकाश दाहालज्यूले निर्दिष्ट वक्ताको रूपमा यहाँ हाम्रो जनसाधारणलाई उहाँले आफ्नो वक्तव्य राख्नुहुनेछ। त्यहाँ पछाडि नै हामीहरूले भारतीय गोर्खा परिसंघले कुनै पनि राजनैतिक तरिकाको नेतृवृन्दलाई नबोलाएर साहित्यिक साथै अनापरो एकजना स्थानीय भेटको व्यक्ति हुनुपर्छ भन्ने जुन एउटा निर्देश थियो, त्यसले गर्दा हामीले प्रदीप कुमार दैमारी उदालगुडी भूतपूर्व उहाँ डेपुटी चिफ पनि हुनुहुन्थ्यो, एकजना राइटर पनि हुनुहुन्छ, उहाँलाई हामीले मुख्य अतिथि हिसाबमा निम्ताएको छौँ र उहाँले गोर्खाको भएर केही कुराहरू राखिदिनुहुन्छ। राख्ने मात्रै होइन, उहाँले आउँदो दिनमा केही किताबहरूमा पनि उहाँहरूले आफ्नो केही मन्तव्यहरू लेख्ने प्रयास पनि गर्नुहुन्छ भनेर हामीले उहाँलाई त्यो ठुलो सोच विचार राखेर निम्ताएका हौँ।
यसमा त्यसै गरी हाम्रो
हामीहरूले सबै दल सङ्गठनलाई नै आह्वान गरेका छौँ कार्य सफल गर्नको लागि। विशेष गरेर असम गोर्खा सम्मेलन जिल्ला समितिलाई पनि हामीले यहाँ निम्ताएका छौँ। उहाँहरूलाई पनि एउटा यसको दीप प्रज्वलनको कार्यमा हामीले जिल्ला समितिलाई सभापतिज्यूलाई हामीले अन्तर्भुक्त गरिएका छौँ। त्यसरी नै असम नेपाली साहित्य सभाका स्टेट समितिका सचिव राम पैदाज्यूलाई पनि हामीले निम्ताएका छौँ। साथै जिल्ला समितिका सभापति लक्ष्मण अधिकारी र मूल सचिव मोहन रावतज्यूलाई पनि यहाँ निम्ताएका छौँ। साथै अखिल आसाम गोर्खा छात्र सङ्घ जिल्ला सभापति राम छेत्रीलाई पनि हामीले निम्ताएका छौँ। र जति पनि हाम्रा संस्था सङ्गठन छन्, जस्तो बिटिआर गोर्खा समाजका सचिव दीपक निरौलाज्यूलाई पनि हामीले यस प्रोग्राममा संलग्न गरेका छौँ। सबैले हामीहरूलाई एउटा कन्सेन्ट दिइसक्नु भएछ, हामी उक्त सभामा आउँछौँ, तपाईँहरूलाई साथ दिन्छौँ भनेर हामीहरूलाई हाम्रो जिल्ला समितिलाई जनाइसक्नु भएको छ। उहाँहरूलाई पनि यस पावन अवसरमा जतिलाई हाम्रो संस्थाको मार्फतबाट हामीले निम्तो पुर्याइसकेका छौँ। उक्त कार्यसूचीमा आउँदो 25 अगस्तको दिन बिहान जम्मै हाम्रो आमा बुवा दिदी बहिनी मातृगणहरूले यहाँ उपस्थिति भएर शहीद मेजर दुर्गा मल्लको प्रतिमूर्तिमा पुष्पाञ्जली र माल्यार्पण अर्पण गरिदिनका लागि म आह्वान गर्दैछु। र भारतीय गोर्खा परिसंघको लक्ष्य के हो, उद्देश्य के हो, परिसंघले के गर्दैछ, हाम्रो राष्ट्रिय र स्टेट लेभलको नेतृवृन्दहरूले उहाँहरूलाई दुई कुरा राख्नुहुनेछ। त्योबाट उहाँहरूले केही ज्ञान पनि लिएर जानुहुनेछ र हामीले के गर्नुपर्ने, हाम्रो भारत स्वाधीन गर्नको लागि बलिदान दिनुभएको शहीद मेजर दुर्गा मल्लले हाम्रो लागि के गर्नुभएको थियो, उहाँको कुन अवस्थाबाट, उहाँ कहाँबाट कसरी कहाँ गएर उहाँ भारत स्वाधीनको लागि, भारत युद्धको लागि, स्वाधीनता युद्धको लागि उहाँले आफू शहीद हुनु परेको थियो, त्यो सम्पूर्ण वर्णन गर्ने व्यक्तिहरूलाई पनि हामीले निम्ताएका छौँ। र उहाँहरूले जति पनि हाम्रो स्थानीय दिदीबहिनी आमा बुबा आउनुहुन्छ, उहाँले शहीद मेजर दुर्गा मल्ल बलिदान दिवस भनेर थाहा छ, तर यसको भित्र पस्न सक्नुभएको छैन। उहाँहरूलाई पनि हामीले त्यसको लागि नै निम्ताएको छौँ। हाम्रो निर्दिष्ट वक्ताहरूले छर्लङ्ग तरिकाले आउँदो दिनमा उहाँहरूलाई शहीद मेजर दुर्गा मल्लको आफ्नो जीवनी र बलिदान दिवस भनेको के हो यहाँ स्पष्ट पारिदिनुहुनेछ।